ओइ रन्डुले चियावालीलाई नछोड्ने भयो अरे।
बिहा गरौँ जस्तो नाटक गर्छ भने मलाई रिस उठ्छ।
यस्तो किन घुमाइ घुमाइ बोल्नु होइन? अलरेडी मेरो एकचोटि त बिहा भइसक्यो हो। घरमा 10 वर्षको छोरो छ। अब छोरोको आमा छैन, तिमी आमा बन्छ भने welcome छ, होइन भने जबरजस्ती नगर्नु होला।
यो त पाडो किन्दा भैँसी उपार भनेको जस्तो त बिहे के अरे बच्चा नभई आमा बन्नु भयो त म त।
त्यसमा हामीले फोकस धेरै पनि गरेको छैन, जबरजस्ती छैन। इच्छा हुन्छ भने welcome, नभए खुर्पा भेट। हामीले पनि धेरै टेन्सन दिन चाहन्न, त्यही हो।
भनेपछि बच्चा नभई एक्सपिरियन्स हुने भयो त, बच्चा पाएको, बच्चा भएको।
अब त्यो त तपाईँको इच्छा हो, हामीले जबरजस्ती गर्ने कुरो पनि भएन। अनि हामीले तपाईँले जबरजस्ती फकाइ फकाइ ल्याएर ढाँटी ढुटी चाहिँ ल्याउँदैन क्या, सिधा भनेर ल्याउने हुन्छ। ल्याउँदा पनि सिधा भन्छ, हुन्छ भने हुन्छ, मित नभए यत्रो सिधा यत्रो अहिलेसम्म यत्रो जिन्दगी त चलाइरहेछ। अब कति नै बाँचेला र 60 वर्ष, 60 वर्षमा अब 30 वर्ष, 30 वर्ष बाँचेला, 30 वर्ष त यताउति घुम्दा घुम्दै जान्छ नि।
त्यही त।
त्यही भएर धेरै
समय हो नि।
त्यही भएर धेरै टेन्सन लिनुहुन्न जिन्दगीलाई। जे भएको छ ढाँटेर बोलेर छक्काएर भोलि मिडिया आउनुभन्दा पहिले तिमीलाई आउँदा बित्तिकै भन्दा राम्रो होइन र?
हो नि।
नआयो भने ठिक छ फेरि। सफा मनको सफा विचार, जबरजस्ती छैन है फेरि, जबरजस्ती कसैले गरिन्न। भोलि तिमीले पनि लात्तै लात्ताले हान्ने त होला नि। आज म तिमीलाई एकदम माया गर्छु भन्दै आउने मान्छेले भोलि लात्ती हान्छ क्या, थाहा छ मलाई।
हो नि त्यो त।
एनिवे गाइज, सबैजनाले ट्याप ट्याप नगरेर लाटो कसिया जस्तो यसरी हेर्नु होला है। हेर्नुपर्छ जिन्दगीमा के के चिज देखिन्छ भन्ने कुरा लाइफमा देखिन्छ, यसरी हेर्नु सक्छ। कुनैले यस्तोमा हात राखेर यसरी हेर्नु होला, सोचेर हेर्नु होला, कुनैले मुसुक्क हाँसेर हेर्नु होला। अब एक 2-4 महिना कुर्नु न, मैले गाडी किन्छु।
गाडी फोटो हालेको छ त, गाडी चाहिँ अनि के चढ्नु पाइहाल्छ नि, किन किन्न पर्यो?
त्यो त कम्पनीको हो क्या, आफ्नै गाडी किन्छु, चिल्लो मर्सिडिज किन्ने हो नि। रन्डा दाइ हेर, मैले किन दाइहरूलाई मात्रै भन्दै दादा, दाइहरूले मनमा कुरा राख्दैन, किनभने उहाँहरू छोरो मान्छे हो क्या। छोरी मान्छेले नि एकचोटि मन दुखायो भने कहिले पनि फर्किन्न कि त्यो मान्छे। त्यही भएर दिदीहरू पनि हुनुहुन्छ यहाँ, 1100 जनामा 600 जना दिदीहरू हुनुहुन्छ, 400 जना दाईहरू हुनुहुन्छ होला।
ओहो।
मैले जहिले पनि दाईहरूलाई नै पेलिरहेको हुन्छ भने, किनभने दाईहरूको मन कमलो हुन्न, उहाँहरूले धेरै कठोर बनाएको मुटु हुन्छ मेरै जस्तो। दुई चारजनाले एक दुई शब्द बोल्दैमा पग्लिने मन होइन साला। पुष्पराज चाहिँ झुकेको नै। गाइज, मजा आउने भनेको बोलेर होइन नि, च्याउले सोध्दा मजा बोलेर आउँछ?
कहाँ आउनु हो नि, आउँदैन नि।
थाहा छ नि, सबलाई थाहा छ के गरेर मजा आउँछ भन्ने। हामी त बोलिरहेको छु।
मलाई मजा लिन जानु भनिदिनु, छोडिदिनु, नआउनु भन्नु।
अनि नेगेटिभ छिट्टै सोच्नु पनि हुन्न, धेरैजना सम्झाउनु पनि पर्छ। दाइहरू एकदम फेरि सिरियसमा पनि हुन्छन् के घरिघरि। कति बजी नेपालमा?
नेपालमा 12:30।
ल सुत्नु, त्यसो भए सुत्नुहुन्छ कि अझै बस्नुहुन्छ?
अब तपाईँलाई बल्ल बल्ल भेटेको, निन्द्रै लाग्दैन तपाईँलाई हेरेपछि त।
त्यसो भए म पनि बन्द गर्छु, भिडियो कल गर न। म पनि यत्रो 1100-1200 जनाको अगाडि बोल्नलाई मलाई पनि कहाँ रहर छ र? तिम्रोमा 400-500 जना होला नि, मेरोमा 1100-1200 अनि 1400-1500 जना अगाडि बोल्नुभन्दा त बरु तिमी र म बोलौँ न, भिडियो कल गर।
अहिले फोन गर्छु है त।
केमा, युट्युबमा?
टिकटकमै फोन गरौँला न, टिकटकमै भेटेको।
टिकटकमा त भेटिन्न साथी, माफ गरिदिनु होला। मजा न्याम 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 न्याम, यो गीत हो।
खतरा खतरा कमेन्ट आइरहेछ कि उतातिर?
नै यो मजा मजीको कुरा आइरहेछ हौ। त्यस्तो नेगेटिभ कमेन्ट त मेरोमा हुन्न होइन, सकेसम्म। अहिलेसम्म बोल्नु पनि भएको छैन दाइहरूलाई।
त्यस्तै लाग्यो।
जुत्ता लाएर हिँड्दा पनि मजा चाहिन्छ बुढाहरूलाई। जुत्ता लाउँदा मजा छैन भने चप्पल लाएर हिँड्न बुढाहरू। मजै नभएपछि त नि चप्पल लाएर हिँड्दा पनि जानु पाइयो नि हौ, हिँड्न त पाइयो भन्छु। राज राई मेरो प्यारो दाइ, thank you so much मेरो लभली दाइ। उहाँले सबैजना फलो गरिदिनु होला। राम्रो मान्छेको सोचाइ राम्रै हुन्छ क्या, कुलमानी घिसिङको जस्तो यार। Anyway, thank you so much.
त्रिपलै जित्नुभयो। अहिले त मेरो त्यो जति भ्युवर्स थियो त्यति ठ्याक्कै आयो ल।
सरिताजी।
हजुर।
तपाईँको स्पेसल नाम मलाई थाहा छ फेरि। कहिले भनेको थाहा छ?
कहिले?
2072को भूकम्प जाने बेलामा तिमी पनि धरहरा चढ्दै थियौ।
अनि?
मैले भूकम्प लाग्दैछ नचढ भन्ने बेलामा मेरो नाम सरिता हो
र?
भन्दै जाँदा म पनि तिमीसँगै माथि गएको थिएँ। अनि धरहरामा धरहरा ढल्दा पनि बाँचेको दुईटा जोडी चाहिँ तिमी र म नै हो। I love you को रिप्लाई आएन, नगए राम्रो, छिट्टै दिएको भने फाइदा हुने केटा। उहाँ भनेको छोरी मान्छे हो, 2-4 दिन सोचेर बोल्छ। जब बोल्छ नि फेरि हाम्रो मन पोल्नु थाल्छ। हामी भनेको त छोरो मान्छे भनेको औलन्द बौलन्द हुन्छ क्या, फ्याट्ट I love you भन्ने बित्तिकै होइन भने I love you खोइ। छोरी मान्छे एकदम सोचेर बोल्छ। पर्सि 4-5 दिनपछि उसले I love you to भन्ने बेलामा हामी फेरि थाहा हुन्न। हाँ?
मलाई भने यतिखेर समयमा।
त्यही भएर सकेसम्म पठाएको म्यासेजलाई बेलामा रिप्लाई गर्दा राम्रो। हाई भन्ने बेलामा हेलो भन्ने गर्नुपर्छ माया, नभए 6 महिनाको चिठी त हुलाके खोजेर पनि पढिन्छ।
हुलाक के हो?
तिमी यो पालाको मान्छे होइन, हुलाक चिठी भन्ने पालाको मान्छे होइन होला। तिमीलाई नोकिया मोबाइल थाहा छ? सर्पको गेम थाहा छ? तिमी पछि जन्मेको।
नोकिया मोबाइल उहाँलाई थाहा छैन, हुलाकको चिठी थाहा छैन। कति वर्ष हुनुभयो तपाईँ?
म त भर्खर 16 वर्ष।
सायद।
म जन्मिँदा स्मार्टफोन आइसकेको थियो, अनि मैले कहाँबाट नोकिया देख्नु?
स्मार्टफोन पहिला छिरेको भनेको चाइनाबाट। पहिला कति हजारमा पाउँथ्यो स्मार्टफोन थाहा छ? फर्स्टमा मैले किने हो। सहरकै, नेपालकै चाहिँ होइन, गाउँको मैले किने हो खासमा।
तपाईँ त काजु खाइरहनु भयो जस्तो लाग्यो त।
यतिको उमेरमा के खाँदै बस्छ त?
त्यही त नि, म त अघिदेखि देखिरहेको छु, सेतो सेतो चिज खाइरहनु भएको छ, काजु खाइरहनु भयो जस्तो लाग्यो है।
6 महिनापछि घर जानु छ।
किन काजु महँगो छ भनेको त यो केटा भए भरका सबैले काजु खाने भइसके, अनि के गर्ने?
नै त्यस्तो होइन।
सर्टेज छ अहिले काजु नेपालमा।
नेपालमा महँगो बनाएको ऋषि धमला हो।
महँगो बनाएर त पाउनु पनि छोड्यो, महँगो पनि पर्यो।
तपाईँलाई एउटा कुरो थाहा छ?
भन न।
हामी काजु खाए पनि नखाए पनि यस्तै हो।
हो र?
ऋषि धमल जस्तो देखाउने ठाउँ छैन। अब खाँदा खाँदै लाइभमै देखेछ भने ठिकै छ, छैन भने खाइरहन्छ।
ल कठै के गर्नु, काजुको पनि फाइदा भएन त्यसो भए, आएर पैसा मात्र खेर गयो।
त्यो पैसा खेर जान्न, धेरै कुछ छ, धेरै चिज छ त्यसमा पनि।
ए
धेरै नखाऊ थोते,
ल झर्ला फेरि अर्को।
त्यहाँ झर्ला थोतेको रे। अनि उता पनि आइरहेछ कि कमेन्ट, कि यताको कमेन्ट पनि तपाईँले हेर्नुहुन्छ।
अलिअलि आइरहेछ। होइन, यता यहाँ पनि छ नि काहीँ काहीँ।
यो काजुले दाँत सात चाहिँ झर्दैन साथी, के झर्छ भन्ने कुरा चाहिँ ऋषि धमलालाई घर जानुहुन्न त?
कति घर जानु अब, बुढाको घर भए पो जानु त हो, त्यो घरै गइरहेको घर कति जानु? त्यही घरमा यत्रो वर्ष बसिसक्यो, अनि नयाँ घरतिर जानु पो मजा आउँछ त, एक्साइटेड हुन्छ त। त्यही घर जानु के एक्साइटेड हुनु?
तपाईँलाई बुढाको घर जानु मन लाग्छ?
अँ त्यही त नि।
लोकेसन दिउँ, लोकेसन दिउँ कि लिन पठाइदिउँ?
अब जे गरे नि हुन्छ, हराउँछु होला, लिनै पठाए हुन्छ।
Not a joke,
हो नि, साँच्चै।
जोक होइन, सिरियसली भनिरहेको छु। फेरि भोलि
हो नि।
लिन आउने मान्छेले केस नहाल्नु होला।
ल ल,
सिरियसली
सिरियसली भनेको छु क्या म त। त्यो घर आफ्नो त्यो अब के भन्नु, बाबुआमा घर जाँदा जाँदा वाक्कै भइसक्यो। अब यत्रोचोटि गइसक्यो, अब यत्रो बसेर हुर्क्यो, अब चाहिँ अन्तै घर जाउँ, नयाँ ठाउँमा जाउँ जस्तो लागेको छ कि। टिका लगाइदिने मान्छे पनि बढुन्, पैसा दिने मान्छे पनि बढुन् जस्तो लागेको छ।
टिका त सासु ससुराले लगाइदिइहाल्छ नि गएपछि लाटी।
त्यही नि त, त्यही भएर अब पैसा धेरै जम्मा हुन्छ कि भनेर।
होइन, मुकेश अम्बानी बन्नु खोजेको छ कि क्या तिमी?
टिका लगाएपछि अनि पैसा दिनु पर्दैन?
पैसा त दिनुपर्छ कि।
जाउँ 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 लाग्दैन त नि नयाँ घरतिर।
धेरै धेरैजना चेलीबेटीले आशीर्वाद खोज्छन् क्या। पहिलो नारी हो तिमीले मात्रै हो पैसा खोज्ने त।
कति खुसी हुन्छ त अनि ट्याक्क टिका लगाएर आशीर्वाद सँगसँगै पैसा दिँदाखेरि। नि त यतिखेरै होला।
तिमी एमालेको मान्छे हो। दसैँमा
हरकत एमालेको जस्तै छ, मान्छे नभए पनि हरकत छ नि त।
दसैँ भनेको आशीर्वाद लिने हो लाटी, पैसा लिने होइन।
हो र,
पैसा त तिमीले चिया बेचेर पनि कमाइरहेछ नि।
थपिन्छ नि त, थपिन्छ।
थपेर चाहिँ कहाँ त्यो सगरमाथा टेकाउन लाउँछ र? क्या है भाइ?
अनि फ्रीमा आएको एउटा दसैँमा ट्याक्क अनि त्यो आएपछि टिका लाएर पैसा नलिनु त।
यसो क्या ल, यसो क्या थप्यो तिम्रो, त्यसमा पनि थप्यो। म मरेर जाने बेलामा तिमीले पैसा लिएर जान्छ
लिएर अनि बोक्न मिले पो बोकेर लिएर जानु त, अनि मिल्दै मिल्दै।
अनि त्यो फेरि बाँचिन्जेल खुसीले बस्नु न, पैसाको पछि किन लागिरहेको छ पकडी? अहिलेसम्म यसो हेर्दा खाना बस्नलाई खाँचो छैन क्या रे, सधैँभरि खुसी नै छ।
त्यही पैसा भएर त बस्नलाई खुसी छु त, अनि दिएकै भएकै त्यो दुइटै नभएको भए त यहाँ राख्थ्यो र रोडमा बस्नु पर्थ्यो।
हो त्यो भने त्यो सोचाइ पनि अलग, अलिकति गलत छ तपाईँको।
अनि कसले दिन्छ त अनि पैसा बिना बस्नलाई?
पैसा अलरेडी तपाईँले कमाइरहनु भएको छ, चारैतिरबाट पैसा नखोज्नु होला। पैसाको धेरै आशले गर्दा कुनै पैसामै धोका पनि पाइन्छ। मतलब मैले भन्न खोजेको चाहिँ पैसामा धेरै नलोभ्याउनु होला।
छैन त्यस्तो लोभी भएको, म त आफै काम गरेर कमाइरहेको छु त्यस्तो छु।
अब
होइन दसैँको आउँछ कि आशीर्वाद सँगसँगै पैसा आउँछ नि त।
काममा तिमीलाई 2 लाख आउँछ भने 3 लाख दियो भने तिमी लोभिन्न? काममा महिनामा तिम्रो 2 लाख 1.5 लाख आयो, 2 लाख दियो भने लोभिन्न?
त्यो त भइहाल्छ नि त अनि त्यस्तो त।
त्यही भएर नलोभिनु भनेको। यस्तो त कहाँ जिन्दगी चल्छ त हौ। अनि त्यही हिँड्न पनि पाइन्न। अब हजुरको नम्बर छैन हामीसँग, कि दिनु क्या रे?
हो र।
भोलि कल गरौँला,
निन्द्रा पो लाग्न थालेछ कस्तो।
असानमा गएर चिया खाउँला।
असनमा गएर चियावालीको चिया खाइदिनु होला।
असान गएर चिया खाने होइन, मैले त दुध खाने हो। अरूले चिया खाऊ केटा हो हेर। अब थोतेले जे खान्छु त्यही खान्छु भन्दै हिँड्यो भने ढुङ्गाले फेरि बाले चाको डोजो लिएर आउनु नपरोस् फेरि भन्दै। असान भनेको त काठमाडौँ हो नि, फेरि विचार गर। यो खाडी मुलुक, यो विदेश होइन साथी। विचार उहाँ त बिजनेसमा हुनुहुन्छ, दिन्छ नि सबलाई दुध दिन्छ, चिया दिन्छ। म खान्न चिया मात्रै खान्छु भन्न मिल्दैन। सकेसम्म म दाईहरूलाई सम्झाउँछु, तिमीलाई होइन लाटी। भोलिदेखि दाई चिया सके दुध खानु भन्दा पनि त्यो त थोते भाइले खान्छ भन्ने होस् क्या। तिमीलाई त्यो प्रेसर दिन हुने काम गरिन्न हामीले।
हुन्छ।
एनिवे कन्टिन्यू राम्रो गर्नु होला, सधैँभरि राम्रो छ, राम्रै होस्।
ल हस् ल, जान्छु ल। कस्तो निन्द्रा लाग्यो मलाई त, अब सुत्नु पऱ्यो। 1:30 पो हुन लागेछ। आफैतिर
निन्द्राले त मार्छ अरे नि त मान्छेलाई।
अँ माथि जस्तै हुन्छ मलाई आँखा गर्छ, हेर्नु न, मेरो त आँखाबाट पनि थाहा हुन्छ।
अनि निन्द्राले मात्ने बेलामा त I love you भन्दा पनि हुन्छ त हौ, मात्ने बेला त हो।
अघि मैले मातेको जस्तै फिल हुँदो रहेछ यो के अरे निन्द्रा।
होइन थाहा छ मलाई, अलिअलि त थाहा छ। मलाई पनि निन्द्राले घरिघरि मातिन्छ। मात्ने बेलामा त अनि जे भन्दा पनि हुन्छ क्या। I love you भन न।
हल्लिएको जस्तो, रिङ्गटो लागेको जस्तो पनि फिल भइरहेको।
ल okay, take care, take care, nice to meet you.
Bye.
ल बाई बाई, टेक केयर, आफ्नो ख्याल गर्नु होला, सधैँभरि खुसी रहनु होला।
हुन्छ।
नाइस।